लाल की जय। परमादरणीय सुन्दर साथी, अब म तपाईँहरूको समक्ष आज हामीले जुन चाहिँ गोटा पारायण पाठ गऱ्यौँ, सो पारायणको पूर्णाहुति गर्न म गइरहेको छु। सम्पूर्ण सुन्दर साथीलाई अलिकति हल्ला नगरेर एकछिन 2 मिनट धैर्य राखेर बस्ने म अनुरोध गर्दछु। र म यहाँ अब अन्तिम दुई प्रकरण पाठ गर्नेछु। र यहाँ नरिवल तपाईँहरूको कसले कसले फुटाउनुहुन्छ। अनि म यहाँ गागरीको उतापट्टि तपाईँहरूको हाम्रो के छ, रुमाल पनि छ। बोलो कृष्ण कन्हैया लाल की जय। सबै सुन्दर साथी अलिकति धैर्य राखेर अलिकति शान्ति बनाएर बस्न म अनुरोध गर्दछु। 10 और धोए पुरज जो गए सो बारह क्यामत के पूरे भए। तीसरे बड़ी फिर उसकी फजर पीछे उठ खड़े दुनिया नूर नजर। जब क्यामत के पूरे गए सो खास उम्मत वालों ने रहे क्यों रहे जाको लिखी दोज़ख जावे नहीं दिलों की शक पुरसिश का दिन साहिब दिखावे क्यामत को दोज़ख कोई न पावे। पांच सूरत लिखी आम सिपारे समझे पाक दिल उजियारे। पांचों ने कमल जो करे सो बेहिश्ती फरमान से ना डरे और झूठा काम बदफेली करे सो दोज़ख की आग में पड़े हमेशा। दोज़ख की बदकार रोज क़यामत को को आ रहे दिन किरण के मुकर्रर का पहचान और जिंदगी खबर कोई न जाने राह न जाने दीन इन समय हाथ देखिए चेतना उस दिन बदला होवे अति जोर हाथों से साथ परे मरा की तरफ पहुंच के सुध तुम्हें की ना गुजर के दे इतनी ना निहाती इस रोज की कोई न पावे। बादशाह पुरुष को दिखावे किनको नफा न देवे कोई तब कोई न किसी के दाखिल होए। कुव्वत तिन समय का होए जाए तो कोई नफा किसी को न सके पहुंचाए। हुक्म हाथ का साए फरमान करे सिफायत खुदा मोमिन पहचाना मोमिन यकीनदार को समय हक में भी उन्हीं को मिलाए। जब जाहिर हुआ रोजा और हज तब काजे खोले मुसलमान मगज़े बात साहिब चतुर सासु में घड़ी इमाम बिलंदी छत्ता गदै नौवीं आगे और फायदे कहिले दसवीं आगो सब लीला भई मजरे सब आज्ञा एक मद सुबह कुरान विवेक कहि विद्या ए आज्ञा रे बीज बडो विस्तार प्रकट बिलंद सब सिरदार सब नियामत सिफत सितार उतरे उ आयत जो उस्तवार सिफत गुजर का बखत जाहिर हुआ देखा रोज कियामत आज्ञा सुगले चलिस सिरदार पीछे बारे में जरे बदकार जिन पाए रहा रोज कियामत सो उठे फजर की नूर बखत फजर पीछे जब हो गया दीना तब तौबा तौबा हुई तन्ना तन्ना तब तो दरवाजा मुंह दे गया पीछे तो नवगा उभर भया सब जरे जलिया दिला जाय उठाया काफिला। यो उडाएपछि यो एक सूर्य उड़ाए के दिए दूसरे तेरे में कायम किए। यो क्यामत हुई जाहिर दीना मोहम्मद करी उम्मत रोशन, मोहम्मद करी उम्मत रोशन। बोलो प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय। एक सूर्य उड़ाए के दिए दूसरे तेरे ही में कायम किए। यो क्यामत हुई जाहिर दीना मोहम्मद करी उम्मत रोशन, मोहम्मद करी उम्मत रोशन। महामती श्री प्राणनाथ जी प्रणीत तारतम सागर का 17वां खंड श्री क्यामत नामा बड़ा संपूर्ण कुल प्रकरण 524 चौपाई 18,758 श्री तारतम सागर संपूर्ण। मुख से कृष्ण कहता प्रसिद्ध प्रकट पादरी केवत क्यों करंत कोट करो नरमेध अश्वमेध अनंत अनेक धर्म धरा विषय तीर्थ वास वसंत सिद्ध करो साधना भी प्रमुख वेद बदंत।
आत्म जागृत होई भोले धाम के द्वारा, आत्म जागृत होई भोले धाम के द्वारा। ये वचनामृत ग्रंथ को नित सेवे जो कोई, ये वचनामृत ग्रंथ को नित सेवे जो कोई, पूरन प्रेम उपजे सतवर दर्शन होए, पूरन प्रेम उपजे सतवर दर्शन होए। ये वचनामृत को पढ़े पढ़ावे कोई, ये वचनामृत ग्रंथ को पढ़े पढ़ावे कोई, राम रास ब्रज।
सुंदर साथ को दास करे प्रणाम, उन सब सुंदर साथ को दास करे प्रणाम।
सन्देश है। अब यस्तो हो नि त, प्राणनाथजीले वाणीमा वैष्णवहरूलाई पनि सम्झाउनु भएको छ। यहाँ सुन्नुहोस् है तपाईँले ल, वाणीमा प्राणनाथजीले वैष्णवहरूलाई पनि सम्झाउनु भएको छ, वेदान्तहरूलाई पनि सम्झाउनु भएको छ, ब्रजमण्डलको गोपिनीहरूलाई पनि सम्झाउनु भएको छ, होइन? सबैको माध्यमबाट प्राणनाथजीले सम्झाउनु खोज्नु भएको चाहिँ ब्रह्म सृष्टिलाई हो। अरू चाहिँ माध्यम मात्रै हो, हामी सुन्छौँ नि होइन? श्रीमद् भागवत पनि परीक्षितको माध्यमबाट हामी सबैलाई सुनाउनु भएको सुखदेव महाराजले, होइन? श्रीमद् भागवत गीता पनि अर्जुनको माध्यमबाट हामी सबैलाई सुनाउनु भएको भगवान श्रीकृष्णले। त्यस्तै प्रकारले यो नसोच्नुहोस् कि वाणी र वितकमा महामती प्राणनाथजीले सुन्दर साथलाई छोडेर अन्य कुनै सम्प्रदायका भक्तहरूलाई उपदेश दिँदै हुनुहुन्छ भने ए यो बात त हाम्रो निम्ति होइन रहेछ भनेर सोच्नु हुँदैन। हामीले यसरी सोच्नुपर्छ कि उनीहरूलाई नै उनीहरूको सिद्धान्तप्रति यति साह्रो सम्झाइरहनु भएको छ भने हामीलाई चाहिँ हाम्रो सिद्धान्तप्रति कति साह्रो सम्झनु हुन्छ होला भनेर बुझ्नुपर्छ। अब यहाँ आउनु भएछ, तमे वाणी विचारी नव चल्य रे वैष्णवो, तमे वाणी विचारी नव चल्य, अक्षर एकन अर्थ न चाल्य, मदमस्त थय निहल्य। वैष्णवहरूलाई सम्झाउनु हुँदो रहेछ सुरतको प्रकरण है। अब वैष्णवहरूलाई जस्तै प्रकारले अहिले हामीले यहाँ शास्त्रार्थ सुन्यौँ होइन, वैष्णवहरू कस्तो कट्टर हुन्छ तपाईँहरूलाई मैले पहिल्यै बताइसकेको छु। प्राणनाथजीको अगाडि केही अब हाम्रो त यस्तो हाम्रो त उस्तो अलिकति भनिदिउँ तपाईँहरूलाई। वल्लभाचार्यजीले चाहिँ वल्लभ सम्प्रदाय जस्तो प्रकारको हाम्रो निजानन्द सम्प्रदाय भन्छौँ होइन, निजानन्द आचार्य को हुनुहुन्छ? निज ब्रह्मको आनन्द स्वरूप श्यामाजी महारानी जुन चाहिँ देवचन्द्रजीको तनभित्र प्रवेश गर्नुभयो, सो देवचन्द्रजीले पनि निजानन्द आचार्यको उपाधि पाए। वास्तवमा देवचन्द्रजीले उपाधि मात्रै पाउनुभएको, वास्तवमा निजानन्द चाहिँ उहाँको आत्माभित्र विराजमान हुनुहुन्छ। निज भनेको के हो? म भनेको त होइन, ब्रह्मको आनन्द स्वरूप श्यामाजी महारानी। त्यसै कारणले निजानन्द सम्प्रदाय, वल्लभ सम्प्रदाय भनेको वल्लभाचार्यजीले स्थापना गर्नुभएको वल्लभ सम्प्रदाय। अनि निजानन्दाचार्य हाम्रो सद्गुरुले परमधामको तारतम्य ज्ञान दिनुभयो। वल्लभाचार्यजीले चाहिँ आफ्नो ग्रन्थमा श्रीमद् भागवतको पञ्च अध्यायको टीका गर्नुभएको छ, उल्था रासको पञ्च अध्यायको मात्रै टीका गर्नुभएको छ। अनि त्यो रास पञ्च अध्यायमा चाहिँ अखण्ड अक्षरातीत भनेर सम्बोधित गरिएको छ श्रीकृष्णलाई, बुझ्नुभयो? यसको मतलब उनलाई सबै थाहा रहेछ होइन नि। फेरि सम्बोधन चाहिँ शब्द चाहिँ आएको छ अखण्ड अक्षरातीत भनेर, अनि अखण्ड रासमण्डल पनि शब्द आएको छ। अनि हाम्रो तारतम्यको दृष्टिकोणले हेऱ्यो भने हामी त्यो शब्दबाट कहाँ पुर्याइदिन्छौँ? परमधाम पुर्याइदिन्छौँ होइन। उनीहरूले त्यही शब्दबाट चाहिँ अब अनेकौँ प्रकारको वर्णन गर्नु नसकिने रासलीलाहरू, जस्तै प्रकारले रासमा त अब आत्मा परमात्माको लीला हो त्यहाँ त होइन, कसै अन्य पुरुष स्त्रीको लीला होइन, त्यो आत्मा परमात्माको लीला हो। आत्मा आफ्नै स्वरूपबाट, परमात्माले आफ्नै स्वरूपबाट अनेकौँ आत्माहरू बनाउनु भएर आफ्नै स्वरूप हो सबै, आफूले आफैसँग लीला गरेर आफै रस लिनुभएको थियो, कुनै अन्यसँग होइन, आफ्नै स्वरूपसँग आफै लीला गर्नुभएको। परमधाममा पनि त्यस्तो छ, यसलाई भन्छ अद्वैत होइन, स्वलीला अद्वैत भन्छ। अद्वैत हो तर लीलाको निम्ति मात्रै द्वैत जस्तै भएको हो, तर अद्वैत हो सबै। र यस्तो प्रकारको रासलीला त्यहाँ वल्लभाचार्यले जुन चाहिँ रासलीलाको वर्णन गरेर उहाँ स्वधाम गइसक्नुभयो। अनि त्यति बेलाको महामती प्राणनाथजी जब विक्रम सम्वत 1729मा सुरत पुग्नुभयो, त्यहाँ वल्लभ सम्प्रदायको एकजना जुन चाहिँ नाम आएन सुन्दर साथी मलाई है, हर्जी व्यास पनि होइन, अर्कै होइन, उहाँलाई जागरण गराउनुहुन्छ। उहाँ पनि वैष्णव सम्प्रदायकै हुनुहुन्थ्यो। अनि उहाँले एक दिन के भन्नुभयो भन्दाखेरि, हे प्राणनाथजी, आज हाम्रो वल्लभ सम्प्रदायको अन्नकूटको बेला लागिरहेको छ भन्दाखेरि प्राणनाथजीले कसको अरे? ए वल्लभ सम्प्रदायको, उसले हाम्रो भनी बनायो नि त होइन, ऊ त जागने भइसकेको थियो। अनि प्राणनाथजीलाई लिएर जानु हुँदाखेरि त्यहाँ वर्णन गर्नु नसकिने दृश्य प्राणनाथजीले देख्नुभयो। के प्राणनाथजीले देख्नुभयो भन्दाखेरि जो जो पनि त्यहाँ भक्तहरू आउनुहुन्छ वल्लभ सम्प्रदायको होइन, अन्नकूटको मेला भनेको चाहिँ अन्न यसरी जमिनमा राखेर चाहिँ यो के भन्छ गोवर्धन पर्वत बनाउँदो रहेछ उनीहरूले अन्नको है, भात सब्जी के भनौँ होइन, अन्नको ठुलो पर्वत बनाएर चाहिँ अनि परमात्मालाई भोग लगाएको भन्दो रहेछ। अनि परमात्मालाई भोग लगाएर चाहिँ त्यहीँनिर त्यही त्यो भोजनको पर्वतबाटै सबैले अन्न टिप्दै खाँदै अन्न टिप्दै खाँदै उब्रेको चाहिँ फ्याँकिदिँदो रहेछ। अब त्यस्तो प्रकारको दृश्य प्राणनाथजीले देख्नुभयो होइन। परब्रह्म परमात्मा जुन चाहिँ स्वरूपभित्र आउनुभयो, लीला गर्नुभएको थियो, त्यो स्वरूपको एउटा जुठो पाउनुको निम्ति पनि ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी माछा भएर पानीमा जानुभयो होइन, काग भएर आउनुभयो। के भन्नुभयो? षष्ठी वर्ष सहस्राणि मया तप्तम तपपुरा तथापि न मया प्राप्तम नन्द गोप ब्रजा स्त्रीणाम। यस्तो प्रकारले मैले 60,000 वर्ष तपस्या गर्दा पनि ब्रजमण्डलको लीला गर्ने ब्रह्म आत्मा होइन नि फेरि, जुन चाहिँ शरीरमा ब्रह्म आत्मा आउनु भएको थियो नि, गोपिनीहरूको जुन चाहिँ शरीरमा ब्रह्म आत्मा आउनु भएको थियो, त्यो शरीरमा लीला गरिसकेर ब्रह्म सृष्टि गरिसक्नु भयो। अब त्यो शरीर एउटा ब्रह्म सृष्टिको खोल मात्रै हो। त्यस्तो एउटा खोल मात्रै शरीरको जहाँ चाहिँ ब्रह्म सृष्टिले उपयोग गरेको पाँच तत्त्वको शरीर थियो, त्यो शरीरले टेकेको एक बुन्द चरण रस पाउनु मात्रै पनि मैले 60,000 वर्ष तपस्या गरेँ भन्नुभयो। ब्रह्म सृष्टिको होइन फेरि, जुन चाहिँ शरीरमा ब्रह्म सृष्टि आउनुभयो र लीला गरेर गइसक्नु भयो, त्यो तनको एउटा चरण रस पाउनु पनि मैले 60 वर्ष 60,000 वर्ष तपस्या गरेर पनि मैले पाउनु सकिनँ भन्नुभयो। त्यस्तो ब्रह्म सृष्टिको पनि परमात्मा श्रीनाथजीले अखण्ड रासलीला गर्नुभएको त्यो स्वरूपको नाममा यसरी भोग लगाएर तिमीहरूले जताभावी फाल्ने काम गर्छौ भनेर 7 प्रकरण डरलाग्दो वाणीहरू छ यहाँ श्री प्राणनाथजीको सुन्दर साथी वैष्णवहरूलाई सम्झाउनु भएको छ। अब यहाँबाट हामीले के बुझ्नु पर्यो, वैष्णवहरूलाई नै जोसँग प्राणनाथजीले लेनदेनै छैन त्यस्तो वैष्णवहरूलाई पनि त्यस्तो खालको सम्झाउनुहुन्छ भने स्वयं हामीलाई सम्झाउनु पर्यो भने के भन्नुहुन्छ होला, यो डर गर्नुपर्छ हामीले होइन। त्यहाँ वैष्णवहरूलाई भन्नुभएको होइन, हामीलाई नै भन्नुभएको। अनि त्यो रासलीला आत्मा परमात्मा प्रेमको रासलीला गर्नु हुँदो रहेछ। त्यहाँनिर एकजना गुरु चाहिँ श्रीकृष्ण बनिँदो रहेछ, अरू सम्पूर्ण साधिकाहरू नि गोपिनी बनेर रासलीला हुँदो रहेछ त्यहाँ। त त्यो दृश्य देख्नुभयो प्राणनाथजीले। अनि अरे बाफ्रे, जुन चाहिँ वल्लभाचार्यले अखण्ड परमात्मा आत्मा परमात्माको लीला गर्नुभएको छ, तिमीहरूले यसरी शरीरपट्टि घटाइरहेको छौ भनेर चाहिँ 7 प्रकरणसम्म वैष्णवहरूलाई यस्तो प्रकारले महामती प्राणनाथजीले यहाँ सम्झाउनु हुँदैछ। सुन्दर साथी, यो सम्झ्यौँ कि वैष्णवहरूलाई प्राणनाथजीले सम्झाउनु भएको होइन, प्राणनाथजीले सुन्दर साथलाई भन्नु हुँदैछ। यहाँ वैष्णव नाम चाहिँ सुन्दर साथ भनौँ न हामी, यहाँ वैष्णव नाम उच्चारण भएको छ, हामीले चाहिँ सुन्दर साथ बुझौँ न। तव वाणी विचारी नवचल्या रे वैष्णव, तव वाणी विचारी नवचल्या रे सुन्दर साथजी। हे वैष्णव, तिमीहरूले आफ्नो श्री वल्लभाचार्यले टीका गर्नुभएको भागवतलाई विचार गरेको छैनौ, सुन्यौ पनि पढ्यौ पनि, तर विचार चाहिँ गरेको छैनौ। त्यस्तै प्रकारले तपाईँ वाणी विचारी नवचल्या रे सुन्दर साथजी, तपाईँ वाणी विचारी नवचल्या, हे सुन्दर साथजी, तपाईँले तारतम्यवाणी पढ्नुभयो सुन्नुभयो तर विचार गर्नुभएको छैन। जब हामी तारतम्यवाणीलाई विचार गर्नु थाल्छौँ सुन्दर साथजी, तब हाम्रो बुद्धि जागने हुन्छ। पहिला बुद्धि जागने हुन्छ, आत्माभन्दा पहिला बुद्धि जागने हुन्छ। बुद्धि जागनी हुने क्रम त्यति बेलादेखिको मात्रै सुरु हुन्छ जब हामी तारतम्यवाणीलाई विचार गर्नु थाल्छौँ। सुन्नु पनि एउटा स्टेप हो, पढ्नु पनि एउटा स्टेप हो, तर विचार गर्नु पर्यो अनि बुद्धि जागने हुन्छ। सुन्दर साथी, तपाईँ वाणी विचारी नवचल्या रे वैष्णव, तपाईँ वाणी विचारी नवचल्या, अक्षर एक न अर्थ नलाग्थ्यो। अहिले हामीलाई एउटा, अब त्यति बेलाको सुन्दर साथी होइन, अहिले त हामीलाई धेरै कुरो याद छ होइन, त्यति बेला त हामीलाई धेरै कुरो याद छ सुन्दर साथी। अहिले हामीले धेरै कुरो जानेको छौँ, तर पनि मोक्ष र राज्य प्राप्तिलाई उद्देश्य राखेर हेऱ्यौँ भने हामीले जान्नुपर्ने र सुन्नुपर्ने अझै छ। बुझ्नुभयो नि? यस्तो प्रकारले अक्षर एक न अर्थ नलाग्थ्यो हे वैष्णव, तिमीहरूलाई त त्यो भागवतको टीकाको त एउटा अक्षरको अर्थ पनि तिमीहरूले बुझेको छैनौ, अनि म त मस्त थयामी भन्ने, अनि मस्त छौ तिमीहरू, हामी नै परब्रह्म, हामी नै श्रीकृष्ण भनेर मस्त छौ तिमीहरू भनेर त्यति बेलाको वैष्णवहरूलाई सुन्दर प्राणनाथजीले भन्नुहुन्छ भने आज हामी स्वयं हात हातमा तारतम्यवाणी बोक्ने सुन्दर साथहरूलाई प्राणनाथजीले के भन्नुहुन्छ, यो चाहिँ हामीले विचार गर्नुपर्छ। अब हामीले यस्तो यसरी चलाउनु होइन, प्राणनाथजीहरूले टक्क मेरो अगाडि उभिनु भयो भने चाहिँ मेरो भक्ति, मेरो सिद्धान्त पालन देखेर प्राणनाथजीले ताली बजाउनुहुन्छ। त्यस्तो रेडी भएर चाहिँ बस्नु पऱ्यो नि त फेरि, होइन? त्यस्तो रेडी भएर बस्नु पऱ्यो। अनि यस्तो प्रकारले सुरतमा महामती प्राणनाथ ज्यादा चाहेन सुन्दर साथी, यति नै काफी छ। हामीले वाणीलाई विचार गर्नुपर्ने छ। आत्मा जागनी अलिकति माथि नै छ सुन्दर साथी। श्रृङ्गार ग्रन्थको एउटा प्रकरण आत्मा परामर्शे जागेका प्रकरणमा प्राणनाथजीले के लेख्नु भएको छ भने, जब हाम्रो हात जागनी हुन्छ नि, सबै अङ्ग एकैचोटि हुँदैन जागनी। जब हाम्रो हात जागनी हुन्छ त परातमको हात जागनी हुन्छ। त हात जागनी कसरी हुन्छ भन्दाखेरि हामीले प्राणनाथजीको निम्ति सेवा गर्नु पर्यो अनि हात जागनी हुन्छ। यहाँ संसारमा हामीले आफ्नो हात चाहिँ तारतमवाणीको निम्ति, प्राणनाथजीको निम्ति, आफ्नो सिद्धान्तको निम्ति चलायौँ भने मूल मिलामा विराजमान बस्नुभएको परातमको हात जागनी हुन्छ। र यहाँ अहिले यहाँ हामीले आफ्नो आँखालाई जागनी गऱ्यौँ भने होइन, राज्यलाई देख्ने इच्छा, खालि राज्यलाई मात्रै देख्ने इच्छा, तारतमवाणीको चौपालाई देख्ने इच्छा, यो इच्छा चाहिँ आँखामा हाम्रो मनमा होइन आएपछि यो आँखामा चाहिँ त्यो पूर्ण रूपमा त्यो भाव आइसकेपछि परातमको आँखा जागने हुन्छ। यस्तो प्रकारले हाम्रो मुख यो संसारमा राज्यको कुरा, तारतमको कुरा, धर्मको कुरा, प्राणनाथजीको कुरा गर्नुमा मात्रै हामीलाई स्वाद आयो भने यो हुन्छ मुखको जागनी। तब चाहिँ परमधाममा परातमको मुख जागनी हुन्छ। यस्तो प्रकारले बिस्तारै बिस्तारै आफ्नो सम्पूर्ण अङ्ग, गुण अङ्ग, इन्द्रिय, आफ्नो शरीरको कण कणलाई हामीले धर्मपट्टि, प्राणनाथजीपट्टि, तारतमवाणीपट्टि लगाएपछि चाहिँ तब चाहिँ हुन्छ कम्प्लिट परातमको शरीर जागनी तब हुन्छ। एकैचोटि हुँदैन, एक एक अङ्ग गर्दै गर्दै हुन्छ र यस्तो प्रकारले जागनी हुन्छ। अब त्यो हुनुको निम्ति चाहिँ विचार गर्नु सुरु गर्नु पऱ्यो नि त। सुन्नु धेरै सुन्यौँ होइन, पढ्नु धेरै पढ्यौँ, अब प्राणनाथजीको सन्देश छ सुन्दर साथी, अब विचार गर्नु सुरु गर्नुहोस् भन्नु हुँदैछ। यो आजको पारायणको फाल हामीले सुन्यौँ सुन्दर साथीजी, र यो फाललाई हामीले अलिकति सिरियस लिनुपर्छ सुन्दर साथी। अब विचार गर्नु सुरु गर्नुपर्ने रहेछ हामीले होइन। यति भन्दै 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 यो फालको जुन चौपाई छ यो हामी सबैको निम्ति है। र म यो वाणी चर्चा यहीँ विश्राम गर्न चाहन्छु सुन्दर साथीजी। आज त प्राणनाथजीको जन्मोत्सव थियो, म त चाहेको थिएँ सुन्दर साथीहरू यसो।
यो जगमा आएछ प्राणनाथ, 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 यो जगमा आएछ प्राणनाथ, भवसागर नौका प्राणनाथ, पतवार चलाउने प्राणनाथ, भवसागर नौका प्राणनाथ, पतवार चलाउने प्राणनाथ।
फोटो निस्क्यो, फोटो।
सागर कृपा करो स्वामी हो, दया करो स्वामी। अपने दीन उबारो, अपने दास उबारो, प्रभु अंतर्यामी। श्री प्राणनाथ भज रे, प्राणनाथ भज रे, स्वामी कृष्ण चन्द्र भज रे। ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भज रे। बोलो श्री प्राणनाथ प्यारे की जय।
धमधनी श्री श्री कृष्ण हमारे परम है हजुर परम निधान। ला, के भन्यो? भएन भएन भएन। धमधनी धमधनी श्री कृष्ण हमारे परम है हजुर परम विचित्र निधम रूप प्यारे महाराज।
हो।
ल, ल, को मन्दन भाइ चाहिँ म चिनिनँ त।
सिक्किमहरू गएको अरे, तपाईँहरूलाई चिन्छ हेमाली हो त, चिन्छु त, पहिला कति भेटेको
हो र, म त तपाईँको भजन गोटा त उसले लगेर गयो ल, यो त छिरिङमारीको हो त भन्छु कि भरे उसको रहेछ कि।
हाम्रोमा बसेछ नि त, थेरापी गर्दैछ नि त, फिजियोथेरापी।
ए, खुट्टा के भएको?
खुट्टाको त्यो स्पाइनल कर्डको प्रब्लम छ। अन्त यहीँबाट ड्युटी पनि गर्छ अनलाइन हो। अनि रिलायन्समा गर्छ नि त, एक्जिक्युटिभ हो नि त त्यहाँको।
अँ, रिलायन्समा गर्छ? ए।
सलिकाको साथी हो नि त।
ए अँ।
हो, अन्त त्यो थेरापीको लागि आइरहेको छ।
अँ। ए अँ, त्यही त देखेँ सुन्दा साथ।
सुन्दर साथ पनि हो। तपाईँलाई चिन्छ।
ए हो र, ला मैले बिर्सेँ होला सायद। अँ।
पठाइदिनु ल मलाई।
ल ल, की जय।